कञ्चनपुरको भीमदत्त नगरपालिका 2 उल्टाखामकी 13 वर्षीय किशोरी निर्मला पन्तको बलात्कार र हत्या भएको 6 वर्ष पूरा भएको छ। 6 वर्षको अवधिमा 5 जना गृहमन्त्री र प्रहरी प्रमुख फेरिए, 6वटा समिति बने, तर अहिलेसम्म हत्यारा पत्ता लाग्न सकेको छैन। गृह प्रशासन अनुसन्धान जारी छ, अत्यन्त नजिक पुगेका छौँ भन्ने रेडिमेड जवाफमा सीमित रहेको छ। 10 साउन 2075मा साथीको घरमा पढ्न जान्छु भनेर निस्केकी पन्त भोलिपल्ट भीमदत्त नगरपालिकाकै निम्बु उखेडा खोला किनारको उखुबारीमा मृत भेटिएकी थिइन्। घटनामा संलग्नलाई पक्राउ गरी कारबाही गर्न माग गर्दै भएको आन्दोलनका क्रममा भीमदत्त नगरपालिका 18 का 15 वर्षीय शनि खुनाको ज्यान गयो। निर्मलाको हत्या भएदेखि अहिलेसम्मको अवधिमा 5 जना रामबहादुर थापा बादल, बालकृष्ण खाँड, रवि लामिछाने, नारायण काजी श्रेष्ठ र फेरि रवि लामिछाने र हाल रमेश लेखक गृहमन्त्री भए। नेपाल प्रहरीमा सर्वेन्द्र खनाल, ठाकुर प्रसाद ज्ञवाली, शैलेन्द्र थापा छेत्री, धीरज प्रताप सिंह र हालका बसन्त कुँवर आइजी भए। हरेक गृहमन्त्री र प्रहरी प्रमुखले निर्मला पन्तको हत्यामा संलग्नको पहिचान गरी कारबाही गर्ने बताउन छाडेका छैनन्। अझ लामिछानेले त 11 पुसमा पहिलो निर्णय नै गृहमन्त्री हुँदा पन्त हत्यारा पत्ता लगाएर कारबाही गर्ने गरेका थिए। उनी दोस्रो पटक गृहमन्त्री भएर पनि बाहिरिसके, तर अवस्था उही छ। संयोग भनौं निर्मलाको बलात्कार र हत्यापछि भएको आन्दोलनमा समेत सहभागी नेपाली काङ्ग्रेसका नेता रमेश लेखक गृहमन्त्री भएका छन्। पन्तको हत्या भएपछि भएको सडक आन्दोलनमा कञ्चनपुरका लेखक समेत सहभागी भएका थिए। 21 असोज 2075मा काठमाडौँकै एक कार्यक्रममा लेखकले हत्याराले संरक्षण पाइरहेको बताएका थिए। घटनाको प्रकृतिमाथि केही विसङ्गतिहरू देखिए पनि त्यो सत्य पनि हो त्यसबेला उनले भनेका थिए, तर प्रमाण मेटाउने काम पनि भएको हुँदा अपराधीले संरक्षण पाइरहेको छ। अब हत्याराको पहिचान गरी कानुनी दायरामा ल्याउनु पर्ने जिम्मेवारी लेखकको काँधमा थपिएको छ। अझ निवर्तमान गृहमन्त्री रवि लामिछानेले जाँदा जाँदै निर्मला पन्तको हत्याराको अत्यन्तै नजिक पुगिसकेको दावी गरे। 30 असारमा गृह मन्त्रालयमा आयोजित कार्यक्रममा लामिछानेले भनेका थिए, मैले नभनौ भनेको तर भन्नै पर्ने, निर्मला पन्तको विषयमा अत्यन्तै नजिक पुगेका छौँ। घटनाबारे अनुसन्धान गरिरहेको नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB र स्थानीय प्रहरीका अधिकारीले भने यसो भनिहाल्ने अवस्था देखाएनन्। उनीहरूका अनुसार यसअघि पक्राउ परेर डिएनए नमिलेका कारण छुटेका दिलीप सिंह विष्टबारे केही उजुरी आएको छ। विष्टले हालसालै नराम्रो दृष्टिले हेर्दै गलत हरकत गरेको भनेर केही महिलाले प्रहरीमा जानकारी गराएका छन्। एक अनुसन्धान अधिकृत भन्छन्, यसअघि विष्ट त्यस्तो व्यक्ति होइन भन्ने थियो, तर अहिले विष्ट विरुद्ध महिलाले गुनासो गरेका छन्। तर यतिका आधारमा प्रहरीले कुनै निष्कर्षमा पुग्न सकेको छैन। नेपाल प्रहरीको केन्द्रीय प्रवक्ता दानबहादुर कार्कीका अनुसार निर्मलाको बलात्कार र हत्या प्रकरणको अनुसन्धानका क्रममा अहिलेसम्म 124 जनाको डिएनए जाँच गरिएको छ। बहलवाला प्रहरी उपरीक्षक एसपी दिल्लीराज विष्ट र उनको छोराको समेत डिएनए जाँच गरिएको थियो। एउटै घटनाको अनुसन्धानका लागि धेरै मान्छेको डिएनए जाँच गरिएको यो पहिलो रहेको प्रहरीका अधिकारी बताउँछन्। तर अहिलेसम्म कसैसँग पनि डिएनए म्याच भएको छैन। प्रहरीले लामो समयसम्म डिएनए जाँचलाई प्राथमिकतामा राख्यो। पक्राउ परेका संदिग्धहरूको डिएनए स्याम्पल निकालेर नेपाल प्रहरीकै केन्द्रीय विधि विज्ञान प्रयोगशालामा जाँच गरियो, तर जति गरिएको डिएनए जाँच पनि नमिलेपछि मन्त्रीस्तरीय निर्णयबाट 26 भदौ 2076मा डिएनए को वैधता नै जाँच गर्न राष्ट्रिय विधि विज्ञान प्रयोगशालाका पूर्व कार्यकारी निर्देशक जीवन रिजालको संयोजकत्वमा 3 सदस्यीय प्राविधिक समिति गठन गरिएको थियो। समितिले 5 कार्तिक मा बुझाएको प्रतिवेदनमा डिएनए सङ्कलन प्रक्रिया नै त्रुटिपूर्ण रहेको औल्याउँदै डिएनए बाहेककालाई पनि आधार मानेर अनुसन्धान गर्नुपर्ने सुझाव दिएको थियो। त्यसपछि दुवै कोणबाट अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। पछिल्लो एक वर्षमा थप एकजनाको डिएनए जाँच गरिएको छ। 6 वर्षको अवधिमा अहिलेसम्म 655 जनासँग सोधपुछ गरिएको छ। प्रत्यक्ष व्यक्ति भेटेर 655 जनासँग सोधपुछ गरिएको पन्तको अनुसन्धान विवरणमा प्रहरीले समावेश गराएको छ। घटना भएको स्थल वरपर सीसी क्यामेरा नभएकाले प्राविधिक भन्दा म्यानुअल अनुसन्धान गरिएको छ। त्यसक्रममा आपराधिक पृष्ठभूमिका व्यक्ति, लागु औषध सेवनकर्ता, घटनास्थल वरपर आउजाउ गर्ने व्यक्तिहरूको समेत विवरण प्रहरीले केलाएको थियो। त्यसक्रममा अहिलेसम्म सुरक्षाकर्मी, भारतीय नागरिक समेत गरेर 655 जनालाई प्रत्यक्ष भेटेर सोधपुछ गरिएको प्रवक्ता कार्कीले बताए। सुरुवाती चरणमा प्रहरीले मोबाइल लोकेसनका आधारमा अनुसन्धान गरेको थियो। हालसम्म बीटीएस ट्र्याकमा देखिएका करिब 500 मोबाइलको प्राविधिक विश्लेषण समेत गरिएको छ। यो घटनाको अनुसन्धानमा राज्यको 32,90,000 खर्च भइसकेको प्रहरी प्रधान कार्यालयको तथ्याङ्क रहेको छ। एउटै अनुसन्धानका लागि करिब 33 लाख रुपैयाँ खर्च धेरै नै भएको प्रहरी अधिकारी बताउँछन्। एसपी उमाप्रसाद चतुर्वेदी जो पन्तको हत्यापछि जिल्ला प्रहरी कार्यालय कञ्चनपुरको इन्चार्ज थिए, यो निकै महँगो अनुसन्धान रहेको बताउँछन्। आफ्नो कार्यकालमा 12 जनालाई एक वर्षसम्म निरन्तर निर्मलाकै अनुसन्धानका लागि मात्रै खटाएको उनले बताए। अनुसन्धानका क्रममा केही संदिग्ध व्यक्ति देखिए थप अनुसन्धान गर्न वा नियन्त्रणमा लिएर सोधपुछ गर्न ती व्यक्ति भएसम्म पुग्नुपर्ने र त्यसपछि डीएनए जाँचका लागि पठाउनु पर्ने, डीएनए जाँचमा अर्को खर्च हुने गरेको प्रहरी अधिकारीहरू बताउँछन्। अझ अनुसन्धानमा खटिएका कर्मचारीको दैनिक खाना खाजाको हिसाब गर्ने हो भने उक्त लागत थप बढ्ने प्रहरी अधिकारीले बताए। अहिलेसम्म यो फाइल क्लोज गरेर बसेको अवस्था छैन। डेडिकेट प्रहरी तोकेरै अनुसन्धानका लागि खटाइएका अनुसन्धानहरू निकै महँगो पर्न गएको प्रहरी अधिकारी बताउँछन्। पन्तको बलात्कार र हत्याको बारेमा अनुसन्धानका लागि अहिलेसम्म 6वटा समिति बनेका छन्। पछिल्लो पटक राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पहिलो पटक गृहमन्त्री भएका बेला बनाइएका डीआईजी दुर्गा सिंह नेतृत्वको समिति छैटौं हो। पहिलो पटक गृहमन्त्री बनेका बेला लामिछानेले पन्तको बलात्कार र हत्याको छानबिनका लागि न्यायिक समिति बनाउने निर्णय गरेका थिए। त्यसपछि 15 पुस 2079मा डीआईजी सिंहको नेतृत्वमा समिति गठन भएको थियो। लामिछानेले एक महिनामै मन्त्रीबाट हटेपछि समिति पनि निष्क्रिय रह्यो। त्यसअघि 5वटा समिति काम गरिरहेका थिए। हत्या भएको करिब एक महिनापछि 7 भदौमा कारागारको व्यवस्था विभागका तत्कालीन महानिर्देशक हरिप्रसाद मैनालीको संयोजकत्वमा 5 सदस्यीय छानबिन समिति गठन भएको थियो। निजामती कर्मचारीको नेतृत्वमा छानबिन समिति बनाएर घटनालाई झनै गिजुलिएको नेपाल प्रहरीका पूर्व एआईजी राजेन्द्र सिंह भण्डारीको बुझाइ छ। जब अनुसन्धानबारे ज्ञान नै नभएका निजामती कर्मचारीको नेतृत्वमा छानबिन समिति बनाइन्छ अनि घटना गिजोलिन सुरु हुन्छ, भण्डारीले भने। 14 भदौमा तत्कालीन एसपी उत्तमराज सुवेदीको नेतृत्वमा अर्को समिति गठन भयो। समितिलाई अपग्रेड गर्दै 31 भदौमा एआईजी धिरु बस्नेतको नेतृत्वमा समिति बनाइयो। मैनाली र बस्नेतको समितिले अनुसन्धानमा खटिएका प्रहरीलाई कारबाहीका सिफारिस गर्नु बाहेक घटनाको यथार्थ भने पत्ता लगाउन सकेको छैन।